नमस्कार, यस भिडियोमा हामी कुरा गर्नेछौँ डिफरेन्ट टाइप्स अफ थर्मोमिटर्सका बारेमा। हामीलाई थाहा छ कि थर्मोमिटर्स तीन टाइपका हुन्छन् बेसिकली। ल्याबोरेटरी थर्मोमिटर, ल्याबमा युज हुने थर्मोमिटरलाई हामी ल्याबोरेटरी थर्मोमिटर भन्छौँ। A kind of thermometer used in a laboratory or a lab is called laboratory thermometer. भने a thermometer which is used in clinics to measure the temperature of humans, यसले कसको टेम्परेचर मेजर गर्छ? ह्युमनको वा ह्युमन बडी टेम्परेचर मेजर गर्छ यसले। सो यसले ह्युमन्सको टेम्परेचर मेजर गर्छ and it is used by doctors or even at home. हामी सबैसँग यो घरमा पनि होला। सो क्लिनिकल थर्मोमिटरले हामी ह्युमनको टेम्परेचर मेजर गर्छौँ। भने डिजिटल थर्मोमिटर, जुन कि यसले धेरै ट्रेन्डमा धेरै पपुलर छ, यसले पनि ह्युमनकै टेम्परेचर मेजर गर्छ भने यसका पनि क्यारेक्टरिस्टिक्स क्लिनिकल थर्मोमिटर जस्तै म्याच गर्छ। अब थर्मोमिटर्सहरू काम कुन बेसिसमा गर्छन्, कुन प्रिन्सिपलमा गर्छन्, त्यसका बारेमा पहिला बुझौँ। All these two thermometers actually, laboratory thermometer and clinical thermometer, work on the principle of thermometry, which says a body expands on heating and contracts on cooling. हामीले कुनै बडीलाई ततायो भने त्यो एक्सप्यान्ड गर्छ भने कुल गर्यो भने त्यो कन्ट्र्याक्ट हुन्छ वा यसको साइज सानो भइहाल्छ, अनि ततायो भने साइज ठुलो भइहाल्छ, एक्सप्यान्ड हुन्छ। यी थर्मोमिटर्सहरूमा एउटा लिक्विड भरेको हुन्छ बेसिकली। त्यो लिक्विड या त मर्क्युरी होस् या अल्कोहल होस्, दुवैमध्ये थर्मोमेट्रिक लिक्विड्सको बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। सो कुनै लिक्विड भरिएको हुन्छ, सो हामी त्यस लिक्विडलाई यदि ततायो भने, तताउँछौँ कसरी? ल्याबोरेटरी थर्मोमिटरलाई मेजरमेन्ट गर्नको लागि हामी तताउँछौँ वा कुनै अब्जेक्टमा डिप गर्छौँ भने त्यो जुन पनि फ्लुइड छ त्यो एक्सप्यान्ड हुन्छ अनि यो स्केललाई क्यालिब्रेट गरेको रहन्छ कि जति एक्सप्यान्ड हुन्छ त्यति टेम्परेचर यसले सो गर्छ। भने यहाँ पनि त्यो लिक्विड, कुनै पनि लिक्विड होस्, मर्क्युरी, अल्कोहल, त्यो भरिएको हुन्छ भने त्यसलाई पनि हामी ततायौँ भने, तताउँछौँ कसरी? बडीभित्र राखेर वा आर्मपिटमा राखेर, मुखमा राखेर ततायौँ भने त्यो भित्रको जुन फ्लुइड छ त्यो एक्सप्यान्ड हुन्छ र एक्सप्यान्ड भएर माथि क्लाइम्ब अप गर्छ क्यापिलरीमा। यो ट्युबभित्र जुन एउटा सानो प्वाल हुन्छ त्यसलाई हामी क्यापिलरी भन्छौँ। त्यस क्यापिलरीमा राइज गर्छ र जहाँ जति टेम्परेचर छ त्यति टेम्परेचर सो गर्छ। त्यो टेम्परेचर सो गर्नको लागि यसलाई क्यालिब्रेट गरेको हुन्छ। डिजिटल थर्मोमिटर काम गर्ने तरिका एक्चुअली अलग छ, त्यो प्रिन्सिपल अफ थर्मोमेट्रीबाट काम गर्दैन। डिजिटल थर्मोमिटर एउटा कम्पोनेन्ट छ, इलेक्ट्रिकल कम्पोनेन्ट, जसलाई हामी भन्छौँ थर्मिस्टर। थर्मिस्टरबाट काम गर्छ। थर्मिस्टर एउटा यस्तो टाइपको रेसिस्टर छ, हामी नामले सुन्न सक्छौँ, रेसिस्टर, थर्मिस्टर। सो यस्तो रेसिस्टर छ जसमा हामी हिट दियौँ, थर्म भनेको हामी थर्मोस भनेको वा के पनि होस्, हिट बुझ्छौँ। सो यदि हामी त्यसमा हिट दियो भने त्यसको रेसिस्टेन्स चेन्ज हुन्छ। सो यदि रेसिस्टेन्स चेन्ज भयो भने त्यसको भोल्टेज ड्रप चेन्ज हुन्छ। सो त्यस भोल्टेज ड्रपलाई हामी टेम्परेचर मेजर गर्नको लागि क्यालिब्रेट गरेको रहन्छौँ। सो त्यसरी गरी यो डिजिटल थर्मोमिटर काम गर्छ। ओके, भने फिजिकल रूपमा के ल्याबोरेटरी थर्मोमिटर र क्लिनिकल थर्मोमिटर सेम हुन्? होइन, किनभने ल्याबोरेटरी थर्मोमिटरमा भनिदिइसकेँ कि धेरै धेरै हाई टेम्परेचर्सहरू मेजर गर्नको लागि युज गरिन्छ वा धेरै धेरै लो टेम्परेचर्सहरू। सो ल्याबोरेटरीमा बेसिकली कुनै पनि ल्याबोरेटरी थर्मोमिटर -20 डिग्री सेल्सियसदेखि लिएर 120 डिग्री सेल्सियससम्म टेम्परेचर सो गर्न सक्छ। यतिको रेन्जमा यसले टेम्परेचर मेजर गर्न सक्छ। भने कुनै कुनैमा मात्रै -10देखि 110 होला, तर पनि that is enough. हामीले त्यहाँ बोइलिङ टु फ्रिजिङ टेम्परेचर्सहरू नाप्छौँ, यानि कि वाटर बोइल हुनसम्मको टेम्परेचर भने वाटर फ्रिज हुनसम्मको टेम्परेचर 0देखि 100। So -20 and 120 is okay for that. But clinical थर्मोमिटरले हामी ह्युमनको टेम्परेचर नाप्छौँ। सो ह्युमनको टेम्परेचर कति हुन्छ? 37 डिग्री सेल्सियस वा 98.6 डिग्री फ्यारनहाइट। सो यसमा बेसिकली 35देखि लिएर 42सम्म, यदि सेल्सियसमा छ भने 35देखि 42सम्म रहन्छ स्केल्स। यहाँ 42 छ एक्चुअली, यो 12 होइन, यहाँ 42सम्म रहन्छ। भने यदि यो फ्यारनहाइट स्केलमा यहाँ स्केल दिएको छ भने त्यो 94 डिग्रीदेखि लिएर 108 डिग्री फ्यारनहाइटसम्म रहन्छ। सो यदि हामीलाई ज्वरो लाग्यो भने हामी के भन्छौँ? मलाई 100, 102 बुखार लागेको छ भनेर। सो हामी टेम्परेचर एक्चुअली त्यो हेरेर भन्दै रहन्छौँ नि त। सो त्यो 102सम्म यहाँ दिएको रहन्छ फ्यारनहाइट स्केलमा, फेरि क्लिनिकल थर्मोमिटरमै। ओके, भने यसको पनि रेन्ज त्यतिसम्म मात्रै हुन्छ, किनभने यो दुवै त क्लिनिकल थर्मोमिटर नै हो, तर डिजिटली यसले मेजर गर्छ अर्को कम्पोनेन्ट लगाएर। भने कि थर्मोमिटर, ल्याबोरेटरी थर्मोमिटर र क्लिनिकल थर्मोमिटरमा केही अझै डिफरेन्स छ भने एउटा मेजर डिफरेन्स यो छ कि ल्याबोरेटरी थर्मोमिटर हामी ल्याबमा युज गर्दाखेरि कतिखेर टेम्परेचर बढ्यो, कतिखेर टेम्परेचर घट्यो, यी सब कुराको इन्फर्मेसन हामीलाई चाहिएको रहन्छ। सो ल्याबोरेटरी थर्मोमिटरमा बेसिकली यहाँ जुन हामी बल्ब हेर्छौँ वा रिजर्भर भनौँ मर्करीको, सो यो मर्करी बल्बबाट मैले पिक्चर बनाउँदाखेरि मानौँ यहाँ छ हाम्रो मर्करी बल्ब वा रिजर्भर, अनि यति ठुलो हाम्रो थर्मोमिटर छ मानौँ भने यसबाट बल्बबाट जुन सानो प्वाल गएको रहन्छ क्यापिलरीमा भनेको थिएँ। सो यो क्यापिलरी जुन छ, क्यापिलरी पुरा स्ट्रेट रहन्छ, कहीँ पनि किङ्क रहँदैन वा कहीँ पनि कन्स्ट्रिक्सन रहँदैन। कन्स्ट्रिक्सन नभएको कारणले यहाँ टेम्परेचर बढ्यो भने मर्क्युरी माथि जान्छ, घट्यो भने तल आउँछ। तर यदि हामी यही क्लिनिकल थर्मोमिटरमा हेऱ्यो भने मानौ यहाँ हाम्रो रिजर्भोयर छ र यस्तो हाम्रो थर्मोमिटर छ भने यति मोटो मात्र मानौ यसको क्यापिलरी छ, यति मोटो यसको क्यापिलरी छ भने यसको यहाँ मेजर जहाँबाट यो मर्करी एन्टर गर्छ त्यहाँ एउटा किङ्क बनेको रहन्छ वा कन्स्ट्रिक्सन बनेको रहन्छ। यहाँबाट मर्करी इजिली क्लाइम्ब अप गर्न सक्छ तर इजिली तल झर्न सक्दैन। अनि यो इम्पोर्टेन्ट छ किनभने हामीले मानौँ आफ्नो आर्मपिटमा लगाएको छौँ क्लिनिकल थर्मोमिटर र टेम्परेचर हेर्नु छ हामीलाई भने निकाल्दा निकाल्दै यदि टेम्परेचर ड्रप भयो भने हामी एक्युरेट मेजरमेन्ट लिन सक्दैनौँ। वा मानौँ थर्मोमिटर आर्मपिटबाट निकालेर अझै कसै अरूलाई दिनु पर्यो मेजर गर्नको लागि, हेर्नको लागि भने अझै ड्रप भयो भने एक्युरेट त आउँदैन। त्यसको लागि यहाँ कन्स्ट्रिक्सन रहन्छ। यस कन्स्ट्रिक्सनले के गर्छ, मर्क्युरीलाई चढ्न त इजी हुन्छ, माथि एक्सप्यान्ड गर्न इजी हुन्छ, तर फेरि बल्बमा फिर्ता आउन डिफिकल्ट हुन्छ। सो मर्क्युरी जहाँ छ त्यहाँ नै बसिरहेको छ र हामी टेम्परेचर इजिली हेर्न सक्छौँ। सो यो एउटा मेजर डिफरेन्स थियो ल्याबोरेटरी थर्मोमिटर र क्लिनिकल थर्मोमिटरको बारेमा। सो हामी यस भिडियोमा बुझ्यौँ कि दुवै फिजिकली कसरी डिफरेन्ट छन्, दुवै कुन स्केलदेखि लिएर कुन स्केलसम्म मेजर गर्छन् टेम्परेचर भने दुवैमा के फिल्ड रहन्छ, एक्चुअली मर्क्युरी फिल्ड रहन्छ, तर मोडर्नमा मर्क्युरी फिल्ड रहँदैन। मोडर्न थर्मोमिटर्सहरूमा अहिले मर्क्युरी फिल्ड गरेर कुनै कुनैमा होला, क्लिनिकल थर्मोमिटरमा अहिलेसम्म हुन्छन्, तर ल्याबोरेटरीमा त्यहाँ अब एउटा अर्को टाइपको अर्ग्यानिक फ्लुइड भरेको रहन्छ जुन मर्क्युरी हुँदैन, एल्कोहल हुँदैन, त्यो अर्कै टाइपको एउटा फ्लुइड छ जसको टेम्परेचर रेन्ज यतिसम्म हुनसक्छ, यतिसम्म त्यो स्टेबल रहन्छ। किनभने मर्क्युरी धेरै पोइजनस छ, यदि ब्रेक कहीँ टुट्यो ल्याबोरेटरी थर्मोमिटर भने मर्क्युरी अनि मर्क्युरी भेपर धेरै हार्मफुल छ सिम्पली भनौँ हामी। सो त्यसको लागि हामी मर्क्युरी युज गर्दैनौँ थर्मोमिटर्सहरूमा। अब अहिले पनि कुनै कुनै छन् जसले मर्क्युरी युज गर्छन्, तर बेसिकली अब क्लिनिकल थर्मोमिटर पनि रातो कलरमा आउन थालेछ, रातो भित्र भएको। सो तिनीहरू एक्चुअली सेफ छन् किनभने त्यो रेड जुन अर्ग्यानिक फ्लुइड रहन्छ त्यो हार्मफुल हुँदैन त्यति बढी, मर्क्युरी जति हार्मफुल हुँदैन। सो यो थियो यसको के भित्र भरिएको छ त्यसको बारेमा इन्फर्मेसन, अनि यसको कन्स्ट्रक्सनमा के डिफेक्ट रहन्छ त्यो पनि हामी हेऱ्यौँ वा के चेन्ज रहन्छ त्यो पनि हामी हेऱ्यौँ भने थर्मिस्टर एउटा कम्पोनेन्ट डिजिटल थर्मोमिटरमा लागेको रहन्छ त्यो पनि हामी हेऱ्यौँ। ओके, सो यति पछि अब हामी नेक्स्ट भिडियोमा थर्मोमेट्रिक लिक्विड्सका बारेमा कुरा गर्नेछौँ।